यो के हो सनिसमा? बिजुली बनाउने ठाउँ हो कि पानी सफा गर्ने ठाउँ हो कि? खतरा रहेछ, ड्याम रहेछ। के को ड्याम हो? बिजुलीकै ड्याम हो कि यो सिँचाइको ड्याम होला कि? सिँचाइको लागि ड्याम बनाएको यो। खतरा। आम्मा, कति धेरै पानी हो। ड्याम है, ड्याम त ठुल्ठुलो गयो। Hello hello, good morning from पोखराको बाँझापाटन।
हेलो हेलो पापाको क्यामेरामा।
अहिले चाहिँ हामी पोखराको बाँझापाटन भन्ने ठाउँतिर छौँ। हामी चाहिँ यता घुम्दै घुम्दै हिँड्दैछौँ रोड। अनि आज चाहिँ दिदीको पनि धान काट्ने कुरो रहेछ, हामी पनि यसो धान काट्न जाउँ भनेर विचार गर्दैछौँ। अनि रोड चाहिँ दामी छ पोखराको, एकदम सफा रोडहरू चाहिँ खतरा छ।
एतो हामी चाहिँ एतो गरेर जाँदैछौँ हौ।
एरियामा यस्तो दामी दामी छ। हामी तिन चारजना धान काट्न
सबैजना हिँड्दैछ के को बोल्नु।
जाँदैछौँ।
म यहाँ हात मुख धोएर
यहाँको घरहरू चाहिँ टक्क प्लानिङ गरेर बनाएको छ, त्यही भएर रोडहरू पनि सफाचट, एकदम पिच रोड, सुविधा सम्पन्न रहेछ है। ल, त्यही बाँझापाटन एरियामा घरहरू चाहिँ यस्तो यस्तो छन्। ल, अब हामी यहाँ धान बालीमा आइपुगिसक्यौँ। धान काट्नुलाई धान बालीमा आइसक्यौँ। तर यता यता चाहिँ हरियो हरियो छ, यता यता चाहिँ पहेँलो पहेँलो छ। यहीँ रोड छ, यहीँ घर छ। धान चाहिँ यहाँ काट्ने भन्ने कुरो छ आज चाहिँ। हेरौँ के हुन्छ, के गर्ने हो त। ल, हामी चाहिँ धान बालीमा आइसक्यो, तर धान काट्नेलाई हँसिया छैन। हँसियाको खोजी कार्य भइरहेछ।
होइन कि यो अनि यो धान यो जग्गा चाहिँ
हँसिया खोजौँ, हँसिया खोजौँ, हँसिया भेटिएन। अब एकछिन मान्छे कुर्नुपर्ने भयो हँसिया खोज्नुलाई।
तपाईँ काट्नु आउँछ?
काट्नु त आइहाल्छ नि, तर यो झर्छ कि
अब दिदीले सिकाउनुहुन्छ कसरी काट्ने भनेर।
त्यसको बालहरू त आएको रहेछ कि यसरी।
ए झ्याप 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 झ्याप।
एकछिन यो छेउको थुपारेर राख्नु।
यता आउनुहोस्, यता आउनुहोस् है, यता आउनुहोस् है,
आँखा लाग्छ सानो।
यत्तिकै यही माथि राखिदिने हो,
घोच्छ है।
अहिले गिजाउने के।
कति होला जस्तो। ए, अहिले थुपारेर राख्दा हुन्छ।
त्यहाँ छेउमा बाटो
हेर्नुहोस्, पापाले आनीले धान काट्नुभयो। ल ल धान काट्नुभयो नि सानी, यही हो नि धान काट्ने भनेको हामीले हिजोदेखिको धान काट्ने भनेको। अलिक पछाडि आउनुहोस्। घोच्छ नि त्यसले।
यसमा राखिदिनु हुन्छ, थाकेको छैन।
थाक्नुभयो यतिमै?
यहाँ टाइम ल्याप्समा राखिदियो भनेर क्या भिडियो चाहिँ। ल, भिडियोलाई चाहिँ मैले टाइम ल्याप्समा राखिदिएँ। अब चाहिँ हाम्रो धान काट्ने काम चाहिँ भट्टाभट भइरहेको छ। मजाले हामीले धान काटिरहेछौँ। अनि आज मौसम चाहिँ एकदम घाम लागेको छ, गर्मी गर्मी छ। कार्तिक महिनामा नि एकदम गर्मी जस्तो छ मौसम। त्यही भएर हामी यहाँ तिनजना घाम के अरे धान काटिरहेछौँ। अब एकछिनपछि अर्को एकजना पनि दिदी आउनुहुन्छ धान काट्न। त्यतिन्जेलसम्म चाहिँ हामी मजाले यहाँ धान काट्दैछौँ। मैले चाहिँ फर्स्ट टाइम धान काटेको, तर धान काट्नु सिम्पल सजिलै रहेछ। नर्मल घाँसहरू काटे जस्तै गरी सुई सुई काटेर राख्ने रहेछ। जे होस् सजिलो भयो, धान सान काटियो, काटेर राख्दैछौँ मैले। अनि मौसम चाहिँ एकदम गर्मी गर्मी छ, हल्का के भन्ने अब त्यही हो। घुम्न आएको, घुम्न आउँदाखेरि अब यहाँ दिदी पनि आइपुग्नु भयो एकजना। अब उहाँ दिदी चाहिँ धान काट्न थाल्नुहुन्छ। फेरि हँसिया चाहिँ तिनवटा मात्रै भएको कारणले म चाहिँ फेरि त्यही दिदीलाई हँसिया दिएर म चाहिँ अब फेरि अर्को हँसिया लिनलाई उता घरतिर जाँदैछु। घरमा गएर अर्को हँसिया लिएर चाहिँ म चाहिँ फेरि पूर्ण धान काट्न आउनेछु। अहिले चाहिँ दिदीहरू धान काट्दै हुनुहुन्छ, म चाहिँ हँसिया लिनलाई घरतर्फ गइसकेको अवस्था हो, तर भिडियो रेकर्डिङ चाहिँ मैले कन्टिन्यू राखिरहेको छु। यो चाहिँ पुरै टाइम ल्याप्समै छ सम्पूर्ण भिडियोहरू। अब यो भिडियो कन्टिन्यू नै गइरहन्छ। जस आज यो धान नकाटेसम्म चाहिँ भिडियो चाहिँ कन्टिन्यू नै चलिरहेको छ। हामी चाहिँ खास यहाँ पोखरामा धान काट्नुभन्दा नि घुम्नको लागि आएको थियौँ। घुम्यौँ, हिजो दिनभरि घुम्यौँ, यता लेक साइडतिर घुम्यौँ, यताउता घुम्यौँ। अनि आज चाहिँ अब हल्का रेस्ट पनि गर्नु पऱ्यो भन्ने कुरा भयो। रेस्ट गर्दाखेरि अनि दिदीकोमा हल्का धान पनि काट्नुपर्ने, अलिकति थोरै, धेरै होइन, एक 2-3 घन्टा काटेपछि सकिहाल्ने धान हो। अलिकति काटौँ अनि त्यहाँबाट धान एकैछिनमा काटेर सकिहाल्छ। अनि त्यसपछि रेस्ट गर्ने, अनि यही बाँझापाटन र गाउँ खोला वरिपरि घुमघाम गर्ने, त्यतैतिर घुमघाम गर्ने। अनि आजको दिन चाहिँ यतै नै बिताउने भनेर हामी धान काट्न थालेको। म चाहिँ ल अब अहिले चाहिँ फेरि हँसिया लिएर पनि म चाहिँ आइसकेँ धान काट्नलाई। अब धान काट्न चाहिँ सुरु गरिसकेँ। अनि गर्मी मौसम पनि गर्मी गर्मी छ, त्यही भएर गर्मीको कारणले अलिकति गाह्रो छ, तर धान यो छिटै सकिहाल्छ, धेरै टाइम लाग्दैन यो धान काटिसक्नुलाई। 1-1.5 घन्टा 2 घन्टामा धान काटिसकिहाल्छ। त्यसपछि हामी चाहिँ फेरि खाजासाजा खाएर यही बाँझापाटन र गाउँ खोला एरियातिर घुमघाम गर्छौँ। त्यसपछि आजको हाम्रो भ्रमण चाहिँ लगभग यतैतिर नै सकिन्छ होला। यो मेरो भिडियो चाहिँ कन्टिन्यू टाइम ल्याप्समा अगाडि बढ्दै जान्छ, हेर्दै जानु होला। अब हाम्रो धान काट्ने काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसक्यो। अब लास्ट अलिकति बाँकी छ, सकिन लागिसक्यो। अब धान काटेपछि चाहिँ हामी गाउँ खोला एरियातिर घुम्न जाने सल्लाह भएको छ है त।
मेरो त पानी त
ल है, धान काट्दा काट्दा थाकेर यहाँ आएर शीतलमा बस्यो एकछिन।
गिलास छैन, गिलास
खानेपानी हो त्यो, खानेपानी अनि अलिअलि खाइदिउँ, तर चिसो छ क्या।
गिलास छैन।
ल हामी चाहिँ धान सान काटेर पनि अहिले चाहिँ यही बाँझापटान गाउँ खोला एरियातिर घुमघाम गर्दैछौँ। फुलहरू फुलिरहेछ, हल्का साँझ साँझ परिसक्यो। कुहिरो चाहिँ कुहिरोले घाम छेकिसक्यो। क्या करे हाय, फुलहरू दामी फुलेको रहेछ यतातिर। भर्खर भर्खर खेतीपाती भइरहेको रहेछ यतातिर टनेलामा।
फुलै फुलको
अनि हामी चाहिँ घुम्दैछौँ यतातिर गाउँ खोला आसपासमा।
ए फेरि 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 यिनी
कत्रो खोला भएको ठाउँ रहेछ यहाँ त, ड्याम नै हो क्या यो चाहिँ है,
बिहान त होला।
ड्यामै हो क्या। यो के हो सनिसमा? बिजुली बनाउने ठाउँ हो कि पानी सफा गर्ने ठाउँ हो कि? खतरा रहेछ, ड्याम रहेछ। के को ड्याम हो? बिजुलीकै ड्याम हो कि यो सिँचाइको ड्याम होला क्या? सिँचाइको लागि ड्याम बनाएको यो। खतरा कति धेरै पानी हो। ड्याम है, ड्यामको छेउतिर नगयो है, रिङ्गटा चल्छ। धेरै नहेर्नु, रिङ्गटा चल्छ। धेरै हेर्दा त रिङ्गटा चल्छ। त्यो खानेपानीकै ड्याम होला सायद।